नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छ। तपाईँलाई के छ?
सब ठिक छ? सब ठिक छ, सब ठिक छ।
सब ठिक छ नि होइन?
राम्रो राम्रो छ।
Looking like a groom,
Trying to avoid that for the moment.
ready to marry.
I'm trying to avoid that for the moment. But no, look, sincere Dandavad to Rachana and indeed everyone who's Rachana Rimal, who was very kind to bring me yesterday for a suit fitting. And I do have another Dara Silva. This is my second. It's my first belt. I don't know if it's sitting in the right place. I think it might be. And this beautiful jacket as well, and the colours, the flowers of Nepal and the red and blue of Nepal. So, look, a huge honour to wear.
Same time Lumbini लायन्सले गजब क्रिकेट खेलेर दुर्भाग्यपूर्ण सुदूरपश्चिम ब्रोसको लागि ब्याक टु ब्याक फाइनल्स उहाँहरू हार्नु भएको छ, तर they have a great team, they have a great unit and
An incredible title for the Lumbini Lions. They deserve a champions.
कतिपय टिकटहरूमा समस्या आए,
कुनै पनि नेटवर्कको ट्राफिक यस्तो नहुने थियो कि सायद त्यति नेटवर्क धान्न सक्ने सिस्टम हामीसँग डेभलप भएछैन।
टिकटमा चाहिँ जहिले समस्या किन भइरहेछ?
यसलाई पोजिटिभ रूपमा लियौँ, किनभने एकजना होइन, दुईजना होइन, हजारौँ दर्शक म्यानेज गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सेक्युरिटी प्रोटोकल एकदम इम्पोर्टेन्ट छ। भर्खरै हामी एउटा चाहिँ जिन्जी मोमेन्टबाट चाहिँ देश एउटा चाहिँ
What was the mentality of Lumbini Lions?
Look, it's T20 cricket. When you get on a roll, when you get into good spaces and good shape.
हामी हाम्रो खेलाडीहरूलाई अलिकति बढी गाली पनि गर्छौँ, फेरि दुई चारवटा राम्रो इनिङ्स खेल्न साथ अलिक धेरै पनि भनौँ न उहाँहरूलाई भनौँ न अब उचालिदिन्छौँ। अब
Dipendra Singh Airee as a human, as a cricketer and as a captain, I think he's very talented. Didn't have his best day. He really didn't. Ishan Pandey made a few runs. No one else really got anything. And I didn't expect them to be bowled out for 85. I did think it was a strange decision for them to bat first. Having won the toss, I thought they would have bowled, given that they lost that final last year, batting first, having won the toss. And look, they were blown away, blitzed away. I think Lumbini had the best bowling attack in the tournament by a distance.
खुसी के लागेको छ भने आज क्रिकेट खेलमै लागेर खेलाडीहरूले आफ्नो भविष्य सुरक्षित गर्न सक्ने एउटा वातावरण अहिले सृजना भएको छ।
You've 85 on the board. You're probably not going to win the game. Let's be honest.
स्रोत साधन जोडेर यो प्रतियोगितालाई अहिले क्रिकेटबाटै कमाएको पैसाले क्रिकेटमै हामी लगानी गर्दैछौँ।
How you look over performance of Sher Malla?
Look, an impact player, the only person to win both Nepal Premier League seasons, first edition with the Bolts, where he was very good. I'm surprised the Bolts let him go.
यो संस्करण चाहिँ दोस्रो संस्करण चाहिँ भव्य सभ्य भएको छ।
कुनै न कुनै टिम मन परेको हुनसक्छ, तपाईँ चाहिँ कसको फेभरमा हुनुहुन्थ्यो?
नेपाल राष्ट्रिय क्रिकेट टिम।
जो कमी कमजोरीलाई खल्तीसँग बसेर समीक्षा गरेर उहाँसँगको कमी कमजोरी के भएको कुराहरू बुझेर।
This country is so special, and I don't want to get emotional, but I'm going to miss it desperately.
2025 को च्याम्पियन लुम्बिनी लायन्स बनेको छ। 2024 को च्याम्पियन जनकपुर बोल्ट्स थियो, तर समग्रमा च्याम्पियन को भन्दा can, Nepal cricket र सँगसँगै पारस खड्का हाम्रो सदाबहार क्याप्टेन। र यो च्याम्पियनसिपको श्रेय उहाँलाई पनि उत्तिकै जान्छ जति टिमहरूलाई गइरहेको छ, चाहे जनकपुर होस्, चाहे लुम्बिनी होस्, चाहे भावी पुस्तामा अरू कुनै टिम। हामी उहाँसँग संक्षिप्त जानकारी लिन्छौँ 2025सम्म आउँदै गर्दा यो 2 वर्षमा के के भयो। स्वागत छ यहाँलाई।
होइन, thank you. अब हजुरले एउटा व्यक्तिगत भन्दा पनि अब यो संस्थागत भनौँ न जिम्मेवारी मैले बोकेको छु होइन।
हजुर,
खेल्दाखेरि पनि टिम स्पोर्ट खेलेको हो होइन। आज यो एनपिएल लगायत क्रिकेट सङ्घको जुन छविमा अहिले भनौँ न एउटा पोजिटिभ परिवर्तन आएको छ, त्यसको लागि हामी सबैजना साथ सहयोग र समर्थन गर्दै एक आपस बिचका कमी कमजोरीहरूलाई सुधार्दै होइन अगाडि बढिरहेका छौँ। अहिलेलाई क्रिकेटलाई धेरैभन्दा धेरै मान्छेहरूले माया गरिदिनु भएको छ। दोस्रो संस्करण पनि सम्पन्न भयो। यसलाई सम्पन्न गर्नलाई साथ सहयोग गर्नुहुने हाम्रो भनौँ न स्पोन्सर्स, टिम ओनर्सहरू, can management office, जिल्ला प्रदेश, सुरक्षा निकाय, देशको जुन परिस्थिति थियो त्यो परिस्थितिमा हुन्छ हुँदैन भन्ने क्रममा जसरी भनौँ न अब गृह मन्त्रालय लगायत पुलिस प्रशासन, आर्म पुलिस फोर्स लगायत काठमाडौँको सिडिओ सर लगायत भनौँ न अब हाम्रो गरुड सेक्युरिटिजदेखि लिएर सबैको भनौँ न अब जुन साथ सहयोग रह्यो। अब यत्रो ठुलो प्रतियोगिता कहिलेकाहीँ सानातिना ठुला भनौँ न कुराहरू पनि भइराख्दाखेरि पनि ग्राउन्डभित्र चाहिँ राम्रो क्रिकेट हेर्ने पायौँ। अब राम्रो भनौँ न प्लेयर्सहरू पनि आएर खेले। अहिलेलाई अब दोस्रो संस्करण सम्पन्न भएको छ। यसलाई साथ सहयोग गरिदिनु हुने जुन दर्शकहरूको उपस्थिति भयो, क्रिकेट अन्डर फ्लड लाइट्स पहिलोचोटि हाम्रो जेनेरेसनको खेलाडीको लागि एउटा सपना थियो, त्यो सपना आज आफ्नै घर आँगनमा हेर्ने र बाँच्ने मौका पाउँदाखेरि एकदमै खुसी लागेको छ र आशा गर्नेछौँ कि आगामी दिनमा समग्र क्रिकेटसँग सम्बन्धित सबैको जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन चाहिँ हामी बढाउँदै अगाडि हिँड्नेछौँ।
त्यही कारणले पनि मैले तपाईँलाई च्याम्पियन भनेँ, किनकि यो आफैमा ठुलो एचिभमेन्ट हो। हामी सबै त्यसको साक्षी भयौँ। तपाईँको अग्रसरता, चन्दजीको अग्रसरता लगायत क्रिकेट क्यानकै अग्रसरता।
Thank you पनि भन्न चाहन्छु त्यसको लागि। र आगामी दिनको लागि चाहिँ के छ, कसो छ? अब यो पटक जे खालका चाहिँ त्रुटिहरू देखिएका छन्, कतिपय टिकटहरूमा समस्या आए, कतिपय फ्यान्सहरूले चाहँदा चाहँदै भित्र इन्ट्री पाएनन्, खल्तीले पनि त्यो लाइक राम्रोसँग एप्लिकेसन चलाउन सकेन भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ आगामी दिनमा चाहिँ के के सुधार हुन्छ?
होइन, अब यो टिकटको विषयमा चाहिँ खल्तीलाई दोष दिन अलिक मिल्दैन, किन भन्दाखेरि अब त्यो कुनै पनि नेटवर्कको ट्राफिक यस्तो नहुने थियो कि सायद त्यति नेटवर्क धान्न सक्ने सिस्टम हामीसँग डेभलप भएछैन। हामी हिजो भर्खर मात्र विश्वकपकै भनौँ न टिकटको सिस्टम पनि निस्किँदाखेरि भनौँ एप चलेन भनेर अब आइसिसीले चलाएको एप राम्रो हो या नभएन भन्ने कुरामा चाहिँ because अहिले क्रिकेटको डिमान्ड त्यो भयो होइन। अब ग्राउन्डभित्र जसले छिर्न पाउनु भयो छिर्नुभयो, एकैचोटि इन्गेज हुने ट्राफिकले गर्दा सायद अब यो टेक्निकली कुराहरू चाहिँ त्यसलाई अब अलिकति सुधार त डेफिनेटली गर्नै पर्नेछ। अब दर्शकहरूको कुरा गर्ने हो भने त अहिलेलाई यो ग्राउन्ड पुग्दै पुगेन होइन। अब 10-12 हजारजना अहिले अट्ने अवस्थामा पनि सायद योभन्दा पनि ठुलो समग्रमा हामीलाई ग्राउन्ड चौर चाहिने एउटा देखिया छ होइन संरचना। किन भन्दाखेरि फ्यान्सहरू धेरै हुनुहुन्छ, सबैलाई ग्राउन्डमा हेर्ने इच्छा हुन्छ, हामीले कसैले वञ्चित पनि गरेका छैनौँ होइन। तर अब दुर्भाग्यपूर्ण के भन्दा हाम्रो पनि बाध्यताहरू हुन्छन् होइन, सुरक्षा निकायले पनि हामीले दिएका केही मापदण्डहरू हुन्छन्, ती सबै कुराहरूलाई सम्बोधन गर्दै पनि तर जसरी साथ सहयोग पायौँ होइन, अब यदि हामीले गरेका कमी कमजोरीहरू छन् भने त्यसलाई डेफिनेटली सुधार्नेछौँ। तर जुन साथ सहयोग र माया हामीले पायौँ यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु।
2024, 2025लाई कम्पेरिटिभली हेर्दाखेरि कतिको सक्सेस भयो जस्तो लाग्छ र 2026को लागि तयारी के छ?
होइन, क्रिकेट ग्रो भएको छ। एनपिएल 2024मा होइन कि एनपिएल लास्ट 15-20 वर्षदेखि नेपाल क्रिकेटको जति रिजल्ट्सहरू छन् त्यसको कारणले गर्दा आज एनपिएल यो स्टेजसम्म आएको छ। क्रिकेट सङ्घले भनौँ न आफ्नो स्रोत साधन जोडेर यो प्रतियोगितालाई अहिले क्रिकेटबाटै कमाएको पैसाले क्रिकेटमै हामी लगानी गर्दैछौँ। त्यसैले अब 24, 25, 26 भन्दा पनि एउटा दिगो रूपमा एउटा कन्क्रिट क्रिकेट स्ट्रक्चर हामीले बनाउनु पर्नेछ। अहिलेलाई एनपिएल एउटा ठुलो प्रतियोगिताको रूपमा स्थापित भएको छ र यसलाई माया गरिदिनु हुने हाम्रो सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सहरूलाई धेरै धेरै धन्यवाद। And hopefully bigger better भन्ने जुन स्लोगन छ यसलाई अब समन्वय गर्दै दर्शकहरूलाई अझ मनोरञ्जनको भनौँ न पाटोबाट मलाई लाग्छ अझ अर्को वर्ष त ठुलाभन्दा ठुला खेलाडीहरू पनि आउनेछन्, जसले गर्दा सम्पूर्ण नेपाल क्रिकेट फ्यान्स र देशलाई पनि एउटा छुट्टै हिसाबले हामी एउटा चिनो बनिसकेका छौँ जस्तो फिल भएको छ है। त्यसैले नेपाल क्रिकेट एउटा नेपालीको आइडेन्टिटी भएको छ र त्यसलाई अझ राम्रो बनाउनको लागि नेपाल क्रिकेट सङ्घ हामी सबैजना अगाडि बढिरहेका छौँ।
अब यो वर्षको हामीले फाइनल हेऱ्यौँ र पोहोरको पनि फाइनल हेरेका थियौँ। यो वर्ष चाहिँ त्यो हाई स्कोर गेम भएन, स्कोर बोर्डमा निकै कम अङ्क देखियो। त्यसले गर्दाखेरि त्यो तपाईँले व्यक्तिगत रूपमा कसरी इन्जोय गर्नुभयो? पोहोरको तुलनामा यो पटकको फाइनल कतिको रमाइलो भयो या फेरि अलिकति डिसपोइन्टेड, मजा आएन भन्ने भयो?
होइन, अब गेम हो हेर्नुहोस् होइन, अलिकति सर्फेसले पनि अलिकति सपोर्ट गरेन, किनकि अब धेरै नै क्रिकेट भइसकेपछि अलिकति टर्निङ ट्र्याक हुँदा हुँदैन। But at the same time Lumbini लायन्सले गजब क्रिकेट खेलेर भनौँ न पाँचवटा छवटा क्रिकेट भनौँ छवटा म्याच खेलेर उहाँले कमब्याक गर्नुभयो होइन।
डोमिनेटिङ, पुरै डोमिनेटिङ।
सो त्यसले गर्दा अब कम्पेरिजन्स भन्दा पनि I think overall दुइटै टिमले राम्रो क्रिकेट खेल्नु भएको हो होइन। त्यसैले अहिलेको लागि चाहिँ अब अन their day होइन, फाइनल भन्दा जहिले पनि एनीबडी can beat anybody होइन। त्यसैले त दुर्भाग्यपूर्ण सुदूरपश्चिम बुल्सको लागि ब्याक टु ब्याक फाइनल्स उहाँहरू हार्नु भएको छ, तर they have a great team, they have a great unit and अब ओभरअल नेपाली प्लेयर्सहरूलाई नै हेर्ने हो भने पनि जुन उत्साह, जुन माया जुन खेलाडीहरूले अहिले पाएका छन्, यसको आगामी दिनमा अब खेलाडीहरूले पनि जिम्मेवारी अझ बढेको छ होइन। त्यसैले अब यो जिम्मेवारीले अगाडि बढाउने क्रममा क्रिकेट सङ्घ, खेलाडीहरू हामी सबैजना मिलेर चाहिँ नेपाल क्रिकेटलाई अझ राम्रो बनाउने साथ सहयोग र प्रयासका साथ अगाडि बढ्नेछौँ।
ओभरअल टिमको डेभलपमेन्ट र खेलाडीको डेभलपमेन्टै हो हाम्रो मेन थिम त नेपाल क्रिकेटको खेलाडी हो।
हजुर, one step at a time.
सो हाम्रा खेलाडीहरू चाहिँ कतिको चल्न सके जस्तो लाग्छ? वास्तवमा विदेशीकै भरमा अझ पनि हामी छौँ एनपिएलमा जस्तो लाग्छ?
होइन, फ्रेन्चाइज क्रिकेट हो, यसलाई अलिकति बुझ्नुपर्ने पनि जरुरी छ होइन। त्यसैले अहिलेलाई हाम्रो प्लेयर्सहरूले राम्राभन्दा राम्रा विश्वका खेलाडीहरूसँग खेल्ने मौका पाएका छन्, ती खेलाडीहरू हाम्रै घर आँगनमा हेर्ने मौका पाएका छौँ। फ्यान्सहरूलाई मैले सुरुदेखि भन्दा अलिक धैर्यता चाहिन्छ। एउटा म्याच जित्दैमा हामी हाम्रो खेलाडीहरूलाई अलिकति बढी गाली पनि गर्छौँ, फेरि दुई चारवटा राम्रो इनिङ्स खेल्न साथ अलिक धेरै पनि भनौँ न उहाँहरूलाई भनौँ न अब उचालिदिन्छौँ। अब मलाई लाग्दैन खेलाडीहरू त अब त्यति उचालिन्छन्, तर पनि त अब जति जिम्मेवारी क्रिकेट खेलाडीको छ, क्रिकेट सङ्घको छ, त्यति जिम्मेवारी फ्यान्सको नै छ। आज नेपाल क्रिकेटलाई विश्व जगतले चिन्ने भनेकै हाम्रो फ्यान्सहरूले गर्दा हो। सो अहिलेलाई पोजिटिभ साइड्सहरू धेरै छन् र पोजिटिभ साइडमा बिल्ड गर्दै अगाडि बढ्नु।
तपाईँले खेल्दै गर्दाखेरिको क्रिकेट र अहिले तपाईँले स्वयं खेलाउँदै गर्दाखेरिको क्रिकेट, तपाईँको आँखामा त्यो भावुकता देखिन्छ, इमोसन्स देखिन्छ, कतिपय ठाउँमा तपाईँले रोको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कति परिवर्तन भयो? हाम्रा खेलाडीहरू आजको दिनमा जुन अवस्थामा पुगेका छन् त्यसमा तपाईँको कन्ट्रिब्युसन पनि ग्रेट छ। वास्तवमा त्यतिखेरको क्रिकेट र अहिलेको क्रिकेटमा के देख्नुहुन्छ?
होइन, अब परिवर्तन भन्ने शब्द अनिवार्य हो होइन, चेन्ज is inevitable भन्छौँ। अब हाम्रो जेनेरेसनको क्रिकेट खेल्ने शैली र अहिलेको जेनेरेसनको क्रिकेट खेल्ने शैली फरक छ होइन। खुसी के लागेको छ भने आज क्रिकेट खेलमै लागेर खेलाडीहरूले आफ्नो भविष्य सुरक्षित गर्न सक्ने एउटा वातावरण अहिले सृजना भएको छ। अब हाम्रो त भाग्यमानी हामी एउटा कुरामा के छौँ भन्दा नेपाली क्रिकेटसँग जोडिएका प्रशिक्षकहरू जति पनि स्टेक होल्डर हुन्छ सबैको इक्वल कन्ट्रिब्युसन छ। अब यो टिम गेम, टिम स्पिरिटलाई लिएर अगाडि बढ्नुपर्ने क्रममा चाहिँ अहिलेको लागि अब we want to see our team grow अझ धेरै। अब पहिला के भयो भनेर बस्ने, अगाडि के गर्न सक्छौँ भन्ने सोचको साथ अगाडि बढ्नु पऱ्यो। सबैको आफ्नो समयकालमा इक्वल कन्ट्रिब्युसन्स थियो आज यो स्टेजसम्म आइपुग्नको लागि र भविष्यमा योभन्दा पनि माथिल्लो स्थानमा जाने हो भने हामीले अझ गर्नुपर्ने कामहरू धेरै छन् होइन। हामी अलिकति बढी नै एक्साइटेड हुन्छौँ होइन। अहिलेलाई धरातलमा बस्नु पऱ्यो होइन, काम गर्नुपर्ने धेरै छन्, तर जुन माया जुन स्नेह नेपाल एनपिएल, नेपाल प्रिमियर लिग र एनपिएलले देशलाई र नेपालीहरूलाई जोड्ने काम गरेको छ, यसले हामीलाई पनि अझ बढी जिम्मेवारी दिएको छ आगामी दिनमा राम्रो गर्नको लागि।
एउटा अन्तिम प्रश्न गर्न मन लागिहाल्यो है, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ एनपिएल सिजन 1 हेर्नुभयो, 2 हेर्नुभयो, अब तपाईँ पनि एज ए ह्युमन हो, कुनै न कुनै टिम मन परेको हुनसक्छ, तपाईँ चाहिँ कसको फेभरमा हुनुहुन्थ्यो?
नेपाल राष्ट्रिय क्रिकेट टिम।
दर्शकवृन्द, हामीले संवाद गरेका छौँ हाम्रा सदाबहार कप्तान, हाम्रा आस्थाका केन्द्र, नेपाल क्रिकेटको जब जब नाम आउँछ पारस खड्काको नाम आउँछ र उहाँले भन्नुभएको छ म नेपाल क्रिकेटलाई बढाउने पक्षमा छु र मेरो फेभरेट टिम भनेको नेपाल क्रिकेट टिम हो। एनपिएल सिजन 1 सिजन 2 हामीले दुइटैले कम्पेरिजन गरेर हेर्दाखेरि नेपालको क्रिकेट ग्रो भइरहेको छ र यसप्रति पारस खड्का सचिवले निकै नै आशावादी प्रतिक्रिया जनाउनु भएको छ। बेला हामी संवाद गरिरहेका छौँ क्यानका प्रवक्ता छुम्बी लामा दाईसँग। उहाँले यसपटकको सिजनलाई पोहोरको सिजनभन्दा कतिको फरक देख्नुभयो, के के छ र आगामी सिजनमा के हुँदैछ, हामी संक्षिप्त कुराकानी गर्दैछौँ क्यानका प्रवक्ता छुम्बी लामा दाईसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
सम्पन्न भयो होइन त?
धेरै तयारी पश्चात एकदमै भव्यताका साथ आज सम्पन्न भयो। त्यसमाथि पनि पूर्ण स्टेडियमभरि खचाखच, स्टेडियम बाहिर पनि खचाखच र टेलिभिजन ओटिटी मार्फत हजारौँ लाखौँ दर्शकले दोस्रो संस्करणको एनपिएल हेरेर नेपाली क्रिकेटलाई मन पराइदिनु भएकोमा आदरणीय सम्पूर्ण क्रिकेट प्रेमीमा क्रिकेट सङ्घको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
खचाखच। कस्तो भयो यो वर्षको सिजनलाई अब तपाईँले व्यक्तिगत रूपमा हेर्दै गर्दाखेरि, एनालाइज गर्दै गर्दाखेरि पोहोरको भन्दा कम्पेरिटिभली माथि तल के देख्नुभयो?
निश्चय पनि हरेक कुराहरू बढ्दो नै हुन्छ। जुन पहिलो संस्करणको नेपाल प्रिमियर लिगमा क्यानको केही लर्निङ सिकाइको कुराहरू पनि थियो र दोस्रो संस्करण आउँदाखेरि त्यसलाई कमी कमजोरीलाई अझ सुधारेर यो संस्करण चाहिँ दोस्रो संस्करण चाहिँ भव्य सभ्य भएको छ र अझ थप आगामी दिनमा एनपिएललाई देशको मात्र नभएर वर्ल्ड क्रिकेटमै एउटा राम्रो फ्रेन्चाइज लिग बनाउने क्यानको लक्ष्य छ।
हाम्रा खेलाडीहरूले कतिको राम्रो पर्फर्मेन्स गर्न सके, खास गरेर डोमेस्टिक प्लेयरका कुराहरू गर्दै गर्दा पोहोर पनि हामीले देखेका थियौँ विदेशी खेलाडीकै भरमा बढी थिए खेलाडी टिमहरू र यसपटक पनि त्यस्तै देखिएको थियो। यद्यपि तपाईँले कसरी हेर्नु भएको छ, वास्तवमा हाम्रा खेलाडीहरूले त्यो लेभलको पर्फर्मेन्स गर्न सके?
निश्चय पनि हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमको प्लेयर्स, जुनियर प्लेयर्सहरूले चाहिँ एउटा ठुलो इन्टरनेसनल प्लेयर्सहरूसँग एउटा चाहिँ एक्सपिरियन्स, एउटा साटासाट गर्ने र ड्रेसिङ रुम सेयर गर्ने अवसर पाउनु पनि ठुलो कुरा हो र सँगसँगै फेरि नेपाली प्लेयर्सको राम्रो प्रदर्शन पनि भएको छ। विशेष गरी बलर्सहरूमा हेर्ने हो भने सन्दीप लामिछाने, अविनाश बोरा, शेर मल्ल, इभन तपाईँको यङ प्लेयर्सहरू चाहिँ तिलक भण्डारी लगायतको प्लेयर्सहरूले राम्रो पर्फर्म गरेको छ।
शेर मल्ल,
किनभने हाइएस्ट विकेट टेकर पनि श्रृङ्खलाबद्ध रूपमा हेर्ने उहाँहरू नै छ र ब्याटिङ वाइज हेर्ने हो भने रोहितहरू राम्रो ब्याटिङ गरेको छ र अन्य यङ ब्याटर्सहरूले राम्रो ब्याटिङ गरेको छ। त्यसो हुँदाखेरि चाहिँ समग्रमा नेपालको क्रिकेटको एउटा ब्रान्डिङ यो एनपिएलबाट भएको छ र त्यसो हुँदाखेरि इन्टरनेसनल प्लेयर्सहरूले नेपाली यङ प्लेयर्सहरूले हेर्ने एउटा चाहिँ अपर्च्युनिटी पाएको छ। त्यसो हुँदा आगामी दिनमा अन्य लिगहरू खेल्ने समेत बाटो खुल्छ।
अब हामी T20 world कपमा जाँदैछौँ, मुम्बईको वाङखेडेमा हामी चारवटा गेम खेल्दैछौँ। एनपिएल सिजन 1 सिजन 2बाट हामीले धेरै कुरा सिकेका पनि छौँ। लगतै अब एनपिएल सकेर अब हामी 2 महिनापछि T20 world कपमा जाँदैछौँ। सो यसले कतिको एउटा एक्टिभ बनाउला खेलाडीहरूलाई जस्तो लाग्छ र त्यसमा इम्प्याक्ट कतिको पर्न सक्छ?
विशेष गरी T20 फर्मेटकै वर्ल्ड कप हुँदै गर्दाखेरि यो नेपाल प्रिमियर लिगले हाम्रो खेलाडीको चाहिँ मनोबल बढाउने काम गरेको छ र वर्ल्डको टप टप प्लेयरसँग खेलेको छ, बलरसँग ब्याटरसँग खेल्दाखेरि चाहिँ राम्रो त्यो नाइटमै खेलेको छ, त्यसो हुँदा एक्सपिरियन्स पनि भएको छ।
नाइट भिजनमा खेलेको छ।
त्यसो हुँदा हाम्रो यो एउटा तयारीको रूपमा पनि छ र हाम्रो टिमको एउटा चाहिँ प्लेयर्सहरूलाई हेर्ने सिलेक्सन कमिटीलाई पनि एउटा माध्यम बनेको छ। त्यसो हुँदाखेरि सबै क्षेत्रबाट यो एनपिएल एउटा खेलाडीको लागि पनि एउटा चाहिँ एक्सपोजर रूपमा लिएको छौँ। त्यसो हुँदाखेरि चाहिँ वर्ल्ड कप तयारीको लागि पनि धेरै प्लेयर्सहरूको चाहिँ यहाँबाट हेर्ने क्यानलाई पनि र सिलेक्सन कमिटीलाई बाटो चाहिँ खुलेको छ।
तपाईँहरूले एउटा लागेको आरोप, यसपटक पनि टिकटको व्यवस्थापन राम्रो भएन। साथीहरू आउनुभयो, उहाँहरूभित्र आउने एकदम इच्छा, टिकट काट्न खोज्यो टिकट काटिँदैन, आउन खोज्यो भित्र प्रहरीले छिर्न दिँदैन। यो टिकटमा चाहिँ जहिले समस्या किन भइरहेछ?
यसलाई पोजिटिभ रूपमा लियौँ, किनभने एकजना होइन दुईजना होइन हजारौँ दर्शक म्यानेज गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सेक्युरिटी प्रोटोकल एकदम इम्पोर्टेन्ट छ। भर्खरै हामी एउटा चाहिँ जिन्जी मोमेन्टबाट चाहिँ देश एउटा चाहिँ यो अवस्थामा आएर चाहिँ फेरि यो लेभलको इभेन्ट गर्नुपर्ने हुन्छ।
आक्रान्त भएर आएको थियो,
त्यसो हुँदाखेरि चाहिँ नेपाल प्रहरीहरूले एकदमै राम्रो काम गर्नुभएको छ। विशेष गरी सबै सेक्टरको साथ र सहयोगले एनपिएल सफल हुँदै गर्दाखेरि सेक्युरिटी प्रोटोकलले क्यानलाई पनि एकदमै प्रायोरिटी राखेको थियो र खल्ती एउटा टिकटिङ पार्टनर हो, क्यानसँगको समन्वयमा खल्तीले काम गर्ने हो। त्यसो हुँदा उहाँहरूको अनलाइन पोर्टलमार्फत टिकट बिक्री गरिएको थियो र किनभने टिकटको डिमान्ड यति धेरै, एनपिएल यस्तो ब्रान्ड,
तर खुल्न बित्तिकै अफ भयो, खुल्न बित्तिकै नचल्ने अनि पछि त सोल्ड आउट रे के।
एनपिएल एउटा यस्तो ब्रान्ड भयो जसले हरेक नागरिकले एनपिएल चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर हेर्ने उहाँहरूको इच्छा, सँगसँगै अब लाखौँ मान्छेले चाहिँ एकैचोटि एपमा लगइन गर्दाखेरि चाहिँ टेक्निकल केही इरोरहरू पनि आयो र समय अवधिमा टिकट पनि एकदमै छोटो समयमा टिकट बिक्री हुने, त्यसो हुँदा केही कमी कमजोरी पनि छ, त्यसमा नो डाउट। तर जहाँसम्म लाग्छ खल्तीले उहाँहरूले सकेसम्मको बेस्ट तयारी चाहिँ गर्नुभएको।
यसलाई त सुधार्नुपर्छ है, किनकि हामीलाई धेरै कमेन्ट्स आएको छ, यो चाहिँ तपाईँहरूले लगिदिनु पर्यो, बताइदिनु पर्यो।
यसलाई नेपाल क्रिकेट सङ्घले यो अहिलेको जो कमी कमजोरीलाई खल्तीसँग बसेर समीक्षा गरेर उहाँहरूसँगको कमी कमजोरी के भएको कुराहरू बुझेर हामी फेरि नेपाल क्रिकेट सङ्घले आगामी वर्षहरूमा यस्तो खालको कमी कमजोरी नहोस् भन्नलाई हामी क्यान चाहिँ तयार छौँ।
तयार हुनुहुन्छ होइन त?
हुन्छ एकदम।
एनपिएल सिजन सकिएको छ, च्याम्पियन लुम्बिनी लायन बनिसकेको छ र यहाँसम्म आइरहँदाखेरि एनपिएल सिजन 1 र एनपिएल सिजन 2 दुवैमा र सँगसँगै नेपालको क्रिकेटमा हामीलाई सधैँ साथ दिइरहनुको पात्र, सबैको प्यारो, सबैको मनपर्ने व्यक्ति एन्ड्रु दाई हामीसँग हुनुहुन्छ। टक्लु दाई भन्दा पनि फरक पर्दैन। नमस्कार
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँलाई के छ?
सब ठिक छ? सब ठिक छ, सब ठिक छ।
सब ठिक छ नि होइन?
राम्रो, राम्रो छ।
हामीले एनपिएल सिजन 2 सम्पन्न गऱ्यौँ,
Look, NPL Season 2, an amazing success, huge success.
Success भयो।
Yeah, huge, huge. And look, I think the primary kind of feeling and takeaway has been the fans. The fans have made it. Their conduct, their support, their love, their joy, and their passion for cricket. Second to nowhere in the world. And yeah, sold out basically every single game. And an incredible title for the Lumbini Lions. They deserve champions.
So Andrew, first of all, I would like to thank you for this costume, whatever you have put on.
Thank you.
Thank you so much.
Well, look, I've got to thank Rachana Rimal, who was very kind to bring me yesterday for a suit fitting. And I do have another Dara Silwal. This is my second. It's my first belt. I don't know if it's sitting in the right place. I think it might be. And this beautiful jacket as well, and the colours, the flowers of Nepal and the red and blue of Nepal. So, look, a huge honour to wear the national dress.
Yeah, you are looking like a groom,
I'm trying to avoid that for the moment.
ready to marry.
I'm trying to avoid that for the moment. But no, look, sincere Dandavad to Rachana and indeed everyone who's been so, so, so sweet throughout the year.
How did you find NPL Season 1 and NPL Season 2, comparing both of them?
Well, look, firstly, thank you. Massively overwhelmed as always. I adore coming here. It's a place I cannot explain how much it means to me and how much I love it here. But look, the reality is there's been a massive uplift from season 1 to season 2. The job they've done to get this completed, I think I spoke to you, didn't I, the night before the first game with the floodlights coming on, has been sensational. And the cricket is going to get better and better. I have no doubt that the next year the ICC will lift any restrictions we had in terms of the overseas players. So we'll get even bigger names coming in next year. But from season 1 to season 2, a massive uplift. And yeah, look, I think the Lions deserve to be champions ultimately. I know the Royals are going to be devastated. They're a massive fan base from Sudurpaschim, but I think there's no doubt that the Lumbini Lions are the deserving winners.
Yeah, we witnessed that Lumbini Lions totally dominated Sudurpashchim Royals, the giant team. They have only lost a match. So coming to the final, what was the mentality of Lumbini Lions?
Look, it's T20 cricket. When you get on a roll, when you get into good, good spaces and good shape. I think the signing in Niroshan Dickwella was a really, really shrewd one. Sri Lankan who's played a lot of Test cricket and ODI cricket and T20 cricket. They're a very tight-knit unit. I think Tini Yohannan deserves great praise, but Shakti Gauchan and Subhash Khakurel there, in the background as two former Nepal internationals, that added a huge amount. And then the leadership, the captaincy, the stature and the poise of the young man, Rohit Paudel, remarkable. Lots of brilliant individual performances, but it was a couple of young spin bowlers, I think, in Abhishek Gautam and Tilak Raj Bhandari that really stood up for me. And yeah, what a story to look like they weren't going to make the playoffs, to finish 8th last season and to win 6 in a row. Well, you can't help but argue that they really deserve to get their hands on that beautiful trophy.
Two consecutive losses of final by Sudurpashchim Royals. So how you explain it?
Look, we were talking about this on air with HD Ackerman, and I don't think they recruited well in terms of their replacements. Very unlucky with the Chris Lynn injury. That was a big impact. But they always knew Josh Brown was needed back for the Big Bash a little earlier. So, they needed to bring in good caliber players to replace him, and I'm not quite certain that they quite got those players of that stature in. I didn't expect them to be bowled out for 85. I did think it was a strange decision for them to bat first. Having won the toss, I thought they would have bowled, given that they lost that final last year batting first, having won the toss. And look, they were blown away, blitzed away. I think Lumbini had the best bowling attack in the tournament by a distance. And yeah, look, I think for Sudurpaschim now, it's going to be a little bit of a mental battle to come over that, because two consecutive finals, at least in season one, they made a really good score. They made 170 odd and couldn't defend it. But yeah, today it was as one-sided a final as I can ever remember in any type of cricket.
Dipendra Singh Airee, he just, you have already mentioned that he should not have like bat first. Was it a good decision to put first over by himself?
Well, look, captain, I think a lot of Dipendra Singh Airee as a human, as a cricketer and as a captain, I think he's very talented. He didn't have his best day. He really didn't. Ishan Pandey made a few runs. No one else really got anything. And you've 85 on the board. You're probably not going to win the game. Let's be honest. And I like a captain who backs himself. He backed himself. It didn't work out. And look, Dinesh Adhikari hitting 27 off the first over. That was amazing scenes. I think there's 4 sixes in that over. He won one of the awards this evening. Dippy will have better days ahead. It probably wasn't his best day. I asked him in the post-match if he would have batted first again. He said yes. And look, that's fine. He saw it different to the way we did. But we saw it with hindsight. You know, I did say it actually in the pre-game. I thought it was a surprise they batted first. But look, they're a fantastic team. They're wonderfully well coached. Jagat Tamata is a legend of the game here in Nepal. And Dippy himself, I think in February, I know so many people know a lot about him already, but the wider world, the wider cricketing world during that T20 World Cup will come to learn more about Airee and Paudel and Lamichhane and all of the Nepal players. There's going to be a great story come February.
How you look over performance of Sher Malla?
Look, an impact player, only person to win both Nepal Premier League seasons, first edition with the Bolts, where he was very good. I'm surprised the Bolts let him go. And the Lions saw his impact. He's bowled really well throughout the tournament. He's got a bright future. I've no doubt he's going to be in the T20 World Cup mix. And look, yeah, mystery spin, those little carom balls he bowls. Fantastic again. I think he got, what did he get, 3 for tonight. And yeah, really impactful season. 17 wickets overall. Stuart Law will certainly have plenty of decisions to make out of February.
So he's seeking now place for national team.
He's going to be in the mix. You've got to remember the incumbent national team players are the ones who are there for a reason. But certainly all you can do is do your best in an event like this. Abhilash Bohara has done that, Binod Bhandari's done that, two guys who played for the national team before. Sher Malla yet to be capped. He's probably the one to come out of the tournament, maybe alongside Bashir Ahmed, a few of the young talents. I really like the young leg spinner as well, Tilak Raj Bhandari. And even, I know he didn't play a huge amount, but young Santosh as well. Look, there's been plenty of good moments, but are the guys doing it consistently enough to get into that national team? We'll find out over the weeks to come.
So your experience about second season and living over here in Nepal.
Look, I'm going to miss it desperately. It's been the most wonderful 30 days. I think last night was probably my favourite night of the whole trip, where I brought all the commentators and Jess as our presenter and a couple and our producer and Stuart Law came with us. So I brought them over to my favourite place in the entire valley, which is Patan Durbar Square. I think it's an incredibly spiritual place. And yeah, we took in the sunset, we saw the views of the Himalayas, and we went across to Sanepa, which is another place I adore, for a really nice evening, a nice dinner. This country is so special, and I don't want to get emotional, but I'm going to miss it desperately.
Thank you so much. Thanks for being here.
Dhanyavad. Cheers.
You're looking very handsome in this costume.
Stop. Dhanyavad. Thank you.